नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। वर्षायाम सुरु भएसँगै देशभर डेंगूको प्रकोप फैलिँदै उच्च जोखिममा रहेको कैलालीमा रोकथामको लागि तयारी भएन। बाजुराको बार्जुगाड पुल निर्माण कार्य 8 वर्षदेखि पुरा भएन। आगामी असार मसान्तसम्म काम पुरा गरिसक्नुपर्ने भौतिक पूर्वाधार कार्यालयको भनाई। कञ्चनपुरको दक्षिणी क्षेत्र जोड्ने कलुवापुर बेलौरी सडक निर्माणको गति सुस्त, 3 वर्षमा 35% काम मात्रै सकियो। र पुलको लट्ठा चुँडिएको कारण अछामको खिड्की जिउला कर्णालीको झुलुङ्गे पुलमा आवागमनमा रोक लगाइयो। मर्मतको लागि पहल भइरहेको प्रशासनद्वारा जानकारी। अब सुदूरपश्चिम न्युज विस्तारमा। वर्षा सुरु भएसँगै देशभर डेंगू रोगको प्रकोप फैलिँदै गएको छ। संघीय स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म देशका 60 बढी जिल्लामा डेंगू रोगका बिरामी फेला परिसकेका छन्। देशभरि डेंगू रोग फैलिँदै गए पनि उच्च जोखिममा रहेको कैलालीमा भने रोकथामका लागि हालसम्म खासै तयारी भएको पाइएको छैन।
डेंगू रोगको उच्च जोखिममा भएको जिल्लाका रूपमा रहेको छ। वर्षायाम सुरु भएसँगै कैलालीमा हरेक वर्ष डेंगूका बिरामी देखा पर्ने क्रम उच्च हुने गरेको छ। 2 वर्ष अघि कैलालीमा डेंगू रोगका कारण 3 जनाको निधन भएको थियो। कैलाली जिल्ला हरेक वर्षायाममा डेंगूको उच्च जोखिममा पर्ने जिल्ला हो। जोखिम आकलन गरिए पनि डेंगू रोगको सम्भावित जोखिम रोकथामको लागि भने अहिलेसम्म सरकारी निकायबाट ठोस योजना निर्माण हुन सकेको छैन। डेंगू रोकथामका लागि कैलाली स्वास्थ्य कार्यालयले सामान्य सचेतना कार्यक्रम मात्रै अघि बढाएको पाइएको छ। कैलाली स्वास्थ्य कार्यालयका प्रमुख आशुतोष श्रेष्ठ डेंगू रोग भित्रिन नदिन पालिकाहरूलाई सजग बनाउने काम अघि बढाइएको बताउनुहुन्छ। तर सम्भाव्य प्रकोपको रोकथाम र नियन्त्रणको लागि अहिलेसम्म ठोस योजना भने तयार भइ नसकेको उहाँले बताउनुभयो। स्वास्थ्य कार्यालय प्रमुख श्रेष्ठले योजनाबद्ध तरिकाले काम नभए पनि पालिका स्तरबाट डेंगूको लार्भा नष्ट गर्ने काम भइरहेको बताउनुभयो।
डेंगू प्रभावित क्षेत्रहरू र दोस्रो सहरी क्षेत्रहरू जहाँ चाहिँ डेंगूको प्रकोप धेरै हुन सक्छ ती क्षेत्रहरूमा जनचेतनाका कुराहरू बढाउने तथा पहिला डेंगू भइसकेका ठाउँहरूमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविका मार्फतैबाट भए पनि सन्देशहरू पुगाउने कामहरू चाहिँ निरन्तर भइराखेको अवस्था छ। जहिले पनि अब यो ट्रेन्ड हुन्छ, ट्रेन्ड हेर्दाखेरि सिजनल ट्रेन्ड छ, जहिले पनि साइक्लिक ट्रेन्ड भन्दा पनि हुन्छ त्यसलाई। वर्षको एउटा समयमा सिजनमा चाहिँ डेंगूको प्रकोप धेरै देखिने, अरू सिजनमा चाहिँ घट्ने।
स्वास्थ्य कार्यालय कैलालीका प्रमुख श्रेष्ठले कैलालीमा हरेक वर्ष डेंगू रोग सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन हुँदै आएको बताउनुभयो। उहाँका अनुसार डेंगू मौसमी रोग भएका कारण अघिल्लो वर्ष गरिएका सचेतना कार्यक्रम नागरिकले बिर्सने गरेको पाइएको छ। स्वास्थ्यकर्मीहरूका अनुसार एडिस रजिस्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट डेंगू रोग लाग्ने गर्दछ। यो लामखुट्टे प्राय मानिसहरूलाई दिउँसोको समयमा टोक्ने गर्दछ। कैलाली स्वास्थ्य कार्यालयका सूचना अधिकारी मिन धामीले डेंगू रोगको संक्रमणबाट जोगिन घर वरिपरिका खाल्डाखुल्डी पुर्न र भाँडा, बोतल, टायर तथा प्लास्टिकका सामग्रीमा लामो समयसम्म पानी जम्न नदिने उपाय अपनाउनु पर्ने बताउनुहुन्छ।
एक त समय ग्याप पनि भइसकेको हुन्छ, नागरिकहरूले त्यति बेलामा बिर्सिसक्नु भएको हुन्छ। अर्को अब वर्षा सुरु भएसँगै मौसम पनि मच्छर एडिस एजिप्टी मच्छरको उत्पादनको लागि, वृद्धिको लागि उपयुक्त समय र वातावरण बन्छ हाम्रोमा। त्यसले गर्दाखेरि त्यो समयमा चाहिँ ट्रेन्ड बढ्नु स्वाभाविक नै हो। तथापि मान्छेलाई जो लाग्ने ट्रेन्ड छ रोगहरू पहिलेको भन्दा घटेको चाहिँ छ, तर उल्लेख्य मात्रामा जुन हिसाबले घट्नु पर्ने हो त्यसरी घट्न नसकेको अवस्था रहेको छ। निरन्तर समन्वयमै हुनुहुन्छ, उहाँहरूसँग निरन्तर छलफल पनि भइरहेको छ। हालसम्म यो वर्ष चाहिँ डेङ्गुको रिपोर्टेड केस हामीलाई आएको छैन। यदि रिपोर्टिङ चुकेको हो भने अलग कुरा हो, रिपोर्टेड चाहिँ छैन अहिलेसम्म। त्यो विषयमा पूर्व सतर्कता र यो लार्भालाई उ गर्ने तथा यो विभिन्न पानी जमेका स्थानहरूमा कन्टिन्युस निगरानीमा चाहिँ राखिराखेको।
कैलालीमा आर्थिक वर्ष 2078-79 मा 156 जनामा डेङ्गु रोगको संक्रमण भएकोमा 3 जनाको निधन भएको थियो। त्यस्तै गत आर्थिक वर्ष 2079-80 मा 704 जनामा डेङ्गु रोगको संक्रमण भएको थियो। चालु आर्थिक वर्षको जेठ 30 गतेसम्म 321 जनामा डेङ्गुको संक्रमण देखिएको सूचना अधिकारी धामीले बताउनुभयो।
फुल बाहुला भएका लुगाहरू लगाउनुपर्छ अथवा चाहिँ लुगा लगाउँदाखेरि पुरै जिउ ढाकिने गरी लगाउनुपर्छ र घर वरिपरि खाल्टाखुल्टी छन् भने पुर्ने, पानी जम्न नदिने, घरमा चाहिँ घरका झ्याल ढोकामा चाहिँ जाली लगाउने जस्ता कुराहरू गर्नुपर्छ र खाल्टाखुल्टी पुर्नुपर्छ। अब वर्षाको समय आउँदैछ, जसले गर्दा डेङ्गुका लार्भाहरू विकसित हुने पनि भएको कारणले घरको वरिपरि सरसफाइ, अफिस, सार्वजनिक स्थलमा चाहिँ डेङ्गु रोगबाट बच्नको लागि चाहिँ हामीले सचेतना अभियानहरू विभिन्न बहुनिकाय चाहिँ एप्रोचका साथ सबैले आफ्नो क्षेत्रमा गर्नु आवश्यक छ।
हरेक वर्षायाममा फैलिने डेङ्गु रोगको प्रकोप नियन्त्रणका लागि यस वर्ष अहिलेसम्म खासै तयारी भएको छैन। वर्षायाम सुरु हुन केही दिन मात्रै बाँकी रहँदा डेङ्गु रोगको रोकथामका लागि ठोस कार्यक्रम बनाएर लागू गर्न जरुरी छ। Mohan Joshi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरको दक्षिणी क्षेत्र जोड्ने सबैभन्दा छोटो दूरीको कलुवापुर बेलौरी सडक निर्माण कार्यले गति लिन सकेको छैन। आर्थिक वर्ष 2076-77 सालमा कलुवापुर बेलौरी सडक कालोपत्रेका लागि 13 करोड 36 लाखमा ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 2080 सालभित्रै 9 किलोमिटर सडक कालोपत्रे भइसक्नुपर्ने भए पनि हालसम्म 35% मात्रै काम भएको छ। निर्धारित समयमा काम पूरा नभएपछि पूर्वाधार विकास मन्त्रालयले 2082 सालसम्म म्याद थप गरेको छ। कलुवापुर बेलौरी सडक आयोजनाको बन्साहाबाट कलुवापुरसम्म 3 किलोमिटर निर्माण कम्पनीको ढिला सुस्तीका कारण कालोपत्रे हुन सकेको छैन। त्यस्तै चानदेवदेखि काला गौडीसम्मको 3 किलोमिटर सडक शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अवरोधका कारण अगाडि बढ्न सकेको छैन। कलुवापुर बेलौरी कच्ची सडक 2039 सालदेखि सञ्चालनमा आए पनि हालसम्म कालोपत्रे नहुनु विडम्बना भएको स्थानीयको गुनासो छ।
यो हाम्रो चाहिँ यो खोलामा स्याल नदीमा चाहिँ पुल थिएन, त्यो पुल बनाउन पनि ठेकेदार त्यो पुलका दुईटा धसेपछि त्यो 7 वर्षसम्म जीर्ण अवस्थामा रही। फेरि दोबारा त्यहाँ मतलब बनाएर त्यो पुल चाहिँ सक्षम भयो। सक्षम भएपछि फेरि यो रोडको चाहिँ ठेका हुँदैछ, बदर हुँदैछ, ठेका हुँदैछ, बदर हुँदैछ। अन्त्यमा एउटा यो ठेकेदारले लियो, यो अहिले सुरुवातमा चलेको ठेकेदार नाम त जान्दैन, त्यो ठेकेदारले 3 किलोमिटर छोडेर बेलौरीसम्म चाहिँ कालो पिच गर्ने चाहिँ मतलब ठेक्का भयो। बिचमा 3 किलोमिटर चाहिँ हाम्रो के पर्यो आरएक्स छेक चान्देवभन्दा माथि बान्दर नदीको पुलभन्दा तल, त्यो पुलको त्यसले अट्कियो भनेर त्यो ठेकेदारले पनि काम सक्षम पाएन। त्यो पनि त्यतिकै बिचमा एक खण्ड त्यहाँ पनि छ। 3 किलोमिटर हाम्रो त्यो कलुपुरबाट यो जङ्गलसम्म त्यहाँसम्म अहिले ठेक्का भयो करिब 6 वर्ष लगभग पुग्यो। अहिले हाम्रो त्यो ठेकेदार अल्पत्रमा छ, बनिया छैन।
कलुवापुर बेलौरी सडक धुलाम्मे भएकाले आवत जावतमा निकै समस्या हुने गरेको छ। सो सडक प्रयोग गर्ने विद्यार्थीहरूको धुलाम्मे सडकका कारण हिडडुल गर्न शास्ति हुने गरेको गुनासो छ।
बनाउँछु बनाउँछु भन्दा भन्दा यस्तै छ। अब यसको हालत झन् झन् बिग्रदै गएको छ। अहिले नै हेर्न सक्नुहुन्छ उतादेखि यस्तो अवस्था छ। अब उतादेखि आयो भने हामी यतादेखि आउँदाखेरि पुरा मुखमा आएर हिँड्नै गाह्रो हुन्छ। यता यसको अवस्था यस्तो छ। अब हामीलाई जङ्गलदेखि जान्छौँ यतादेखि नभएर अब के गर्ने हो, सरकारले कहिले बनाउने हो कहिले के गर्ने हो भन्ने थाहै छैन।
सडक कालोपत्रेको लागि 13 करोड 35 लाखमा ठेक्का सम्झौता गरेको सन्तोषी थेगिम जेभीले हालसम्म 4 करोड भुक्तानी भइसकेको छ।
पूर्वाधार विकास कार्यालयका अनुसार विभिन्न विवाद र निर्माण कम्पनीको ढुलासुस्तीका कारण समयमै सडक कालोपत्रे कार्य पूरा हुन नसकेको बताइएको छ।
भन्सारको जङ्गलदेखि तपाईँको चाहिँ दोमिल्ला, कृष्णपुरको दोमिल्लासम्म 9 किलोमिटरको रेन्जमा चाहिँ हामी अहिले ठेक्का लगाएका छौँ। त्यो चाहिँ हाम्रो सम्झौता भएको चाहिँ 2077 साल अनि 4 महिना 20 गते चाहिँ सम्झौता भएको थियो भने त्यसले चाहिँ 2080 3 महिना 29 मा सक्नुपर्ने हो। त्यसको चाहिँ अहिले म्याद एक्सटेन्सन भएर चाहिँ अब 2082 12 30 सम्म चाहिँ उसको म्याद चाहिँ एक्सटेन्सन भएको छ। अब उसको चाहिँ हाम्रो आफ्टर भिओ भनौँ, भिओ भइसकेपछिको पैसा चाहिँ लगभग 13 करोड 36 लाख छ भने अब हालसम्मको खर्च चाहिँ उसको 4 करोड 29 हजार जति चाहिँ उसले चाहिँ 4 करोड 29 लाख जति चाहिँ उसले खर्च चाहिँ भएको छ, उसले लगेको छ। अनि गरेको काम भन्नुहुन्छ भने 9 किलोमिटरमा तपाईँले चाहिँ स्ट्रक्चरको चाहिँ होम पाइपका कामहरू गरेको छ, त्यसै गरी चाहिँ वाल लगाउने अनि ड्रेनको, त्यसै गरी चाहिँ इम्ब्याकमेन्टको र सबबेसको काम चाहिँ उसले गरेको छ। अनि सबबेस पछिको बेस लेइङ गरेर अहिले चाहिँ अब बेसको पनि डिभाइडर पनि केही काम चाहिँ डिभाइडरको पनि गरेको छ। र अब तपाईँको यसमा विशेष चाहिँ अहिलेसम्मको अलि ढिला हुनको कारण र चाहिँ तपाईँको चाहिँ यो काम चाहिँ अलि अहिलेसम्म तानिनको कारण चाहिँ के छ भनेपछि मेनमा के के कमजोरी कन्ट्र्याक्टरको पनि छ।
बाजुराको बार्जुगाडमा निर्माणाधीन पुल 8 वर्षदेखि अलपत्र परेको छ। बाजुराको बेतालमाण्डौ डेल्टा सडक खण्ड अन्तर्गत खप्तड छेडदह गाउँपालिका वडा नम्बर 3 र बुढीगंगा नगरपालिका वडा नम्बर 4 को बीचमा पर्ने बार्जुगाडमा 8 वर्षदेखि पुल निर्माणाधीन अवस्थामा छ। तत्कालीन बाजुरा जीविसले 2073 सालमा 2 वर्षदेखि पक्की पुल निर्माण गर्ने गरी 2 करोड 29 लाखमा अछामको साउथ एडभेन्चर जेभीसँग ठेक्का सम्झौता गरेको थियो। अहिले सो पुल निर्माणको जिम्मेवारी पूर्वाधार विकास कार्यालय अछाममा सारेको छ। बार्जुगाडमा पक्की पुल नभएका कारण वर्षायाममा आवत जावतमा निकै समस्या हुने गरेको स्थानीयको गुनासो छ। पुल निर्माण कम्पनीका जयबहादुर साउदले कोभिड महामारीका कारण काममा ढिलाइ भएको दावी गर्नुभयो। साउदले अब 15 दिनभित्रै काम पूरा हुने बताउनुभयो। पूर्वाधार विकास कार्यालय अछामका प्रमुख रुद्ध बोगटीले पुलको जगमा केही समस्या आएको र कोभिडका कारण निर्माण कार्यमा ढिलाइ भएको स्वीकार गर्नुभयो। उहाँले असार मसान्तभित्र पुल निर्माण भइसक्नुपर्ने बताउनुभयो।
ए कारण त जिल्ला समन्वय समितिले ठेक्का गरेको हो होइन। जिल्ला विकास समितिले ठेक्का गरिसकेपछि त्यसपछि प्रदेश स्थापना भइसकेपछि प्रदेशमा हस्तान्तरण भएको हो। अनि जिल्ला विकासबाट ठेक्का अगाडि नै त्यहाँ एसएस रोडको नभइकन नै के अरे ब्रिजको ठेक्का लगायो भन्ने थियो होइन। त्यसपछि यता प्रदेशतिर आइसकेपछि प्रदेशले एकपल्ट त्यो फाउन्डेसनमा अलिकति समस्या भएर डिजाइन रिभ्यू गर्यो। प्रदेशमा आइसकेपछि अलिक टाइम त्यसले पनि लाग्यो। त्यसपछि कोभिडहरू आयो। कोभिडहरूले गर्दा पनि अलिकति ढिला हुन गयो टाइम। यो असार मसान्तसम्म त्यसको म्याद थप भएको हो। यसले असार मसान्तभित्र सक्छु भनेर भनेको छ। तर अहिले त्यो फेरि के अरे कास्टिङ गर्ने म्यान पावरहरू नपाएर म खोजिरहेको छु, अब चाहिँ म्यान पावर म त्यहाँ राख्छु भनेर भन्थ्यो कन्ट्र्याक्टरले।
पुलको लट्ठा चुडिएको अछाम पञ्चदेवल विनायक नगरपालिका खिड्की जिउडा कर्णालीको झुलुङ्गे पुलमा आवत जावतमा रोक लगाइएको छ। गत 27 गते पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 9 काले गाडा र दैलेखको 8-20 नगरपालिका वडा नम्बर 4 खिड्की जिउला जोड्ने झुलुङ्गे पुलको लट्ठा चुडिएको थियो। पञ्चदेवल विनायकबाट खिड्की जिउलामा चामल बोक्न गएका खच्चड पुलमा चढेपछि अचानक लट्ठा चुडिएर 13वटा खच्चड अड्किएका थिए। सुरक्षाकर्मीहरूको लामो प्रयासपछि 11वटा खच्चडको जीवितै उद्धार गरिएको थियो भने 2वटा मरेका थिए। जिल्ला प्रशासन कार्यालय अछामले पुल जीर्ण रहेको र जोखिम बढेकाले पुलमा केही समयका लागि आवत जावत बन्द गरिएको जनाएको छ।
प्रशासनले पुलमा अट्किएका खच्चडहरूको उद्धारको क्रममा पुलको जाली काट्नु परेकाले पुलको दुवै प्रवेश स्थानमा तार जाली लगाएर आवाजातमा रोक लगाइएको जनाएको छ। क्षतिग्रस्त झुलुङ्गे पुलको मर्मतको लागि पहल भइरहेको र केही दिनमै आवाजात सुचारू गरिने पनि प्रशासनले जनाएको छ। डोटीको सिलगढीमा बुधबार डोटेली भाषा कला साहित्यको संरक्षणका लागि बौद्धिक बहस कार्यक्रम भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजना र सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको सहआयोजना तथा माक्र सवादी अध्ययन प्रतिष्ठान धनगढीको समन्वयमा कार्यक्रम भएको हो। कार्यक्रममा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीले 2078 को राष्ट्रिय जनगणनामा डोटेली भाषा जनसङ्ख्या नियोजित रूपमा कम देखिएको दावी गर्नुभयो। उपकुलपति जोशीले सुदूरपश्चिम प्रदेशका सबै पहाडी जिल्लाहरूको भाषा डोटेली भाषाका रूपमा रहेको बताउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले एउटा पुस्तामा रहेको संस्कृति, ज्ञान, सिप र अनुभव अर्को पुस्तामा हस्तान्तरण गर्ने माध्यम नै भाषा भएको चर्चा गर्नुभयो। सदस्य सचिन सुवेदीले कलान्तरमा गएर भाषा मर्ने भए पनि सांस्कृतिक रूपमा जीवित रहनुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति डोटीका प्रमुख लक्ष्मण बहादुर सिंह, मार्क्सवादी अध्ययन प्रतिष्ठानका अध्यक्ष केशवनाथ योगी लगायत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सुदूरपश्चिमको मौलिक हक, संस्कृति, डोटेली भाषा, साहित्य एवं कलाको संरक्षण, सम्वर्धन र विकासमा योगदान पुर्याउने 10 जनालाई स्रष्टालाई सम्मान गरिएको थियो। कैलालीको जोशीपुर गाउँपालिकाले सुडेनी, गुरुवा र चौकीदारहरूलाई गम्बुट र टर्चलाइट वितरण गरेको छ। बुधबार एक कार्यक्रमबीच गाउँपालिका उपाध्यक्ष रेखादेवी कठरियाले जोशीपुरका 281 जना सुडेनी, गुरुवा र चौकीदारलाई गम्बुट र टर्चलाइट वितरण गर्नुभएको हो। सो अवसरमा उहाँले सधैँ समाजसेवामा खटिने भएकाले सुडेनी, गुरुवा र चौकीदारलाई विशेष प्राथमिकता दिएर सामग्री प्रदान गरिएको बताउनुभयो। सामान वितरण कार्यक्रममा वडा नम्बर 1 का अध्यक्ष रामचन्द्र चौधरी, प्रमुख प्रशासकीय अधिकृत मार्शल पन्त, वडा सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वर्षायाम सुरु भएसँगै देशभर डेंगूको प्रकोप फैलिँदै उच्च जोखिममा रहेको कैलालीमा रोकथामको लागि तयारी भएन। बाजुराको बार्जुगाड पुल निर्माण कार्य 8 वर्षदेखि पुरा भएन। आगामी असार मसान्तसम्म काम पूरा गरिसक्नुपर्ने भौतिक पूर्वाधार कार्यालयको भनाई। कञ्चनपुरको दक्षिणी क्षेत्र जोड्ने कलुवापुर बेलौरी सडक निर्माणको गति सुस्त, 3 वर्षमा 35% काम मात्रै सकियो। र पुलको लट्ठा चुँडिएको कारण अछामको खिड्की जिउला कर्णालीको झुलुङ्गे पुलमा आवागमनमा रोक लगाइयो। मर्मतको लागि पहल भइरहेको प्रशासनद्वारा जानकारी। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।